दर्शकवृन्द नमस्कार। यतिखेर हामी यहाँहरूलाई अत्यन्तै महत्त्वपूर्ण र एकदमै डरलाग्दो किसिमको घटना जुन चाहिँ झापाको बाह्रदशीबाट गत जेठ 15 गते एकजना राजेश हजाम भाइ हराइरहेका थिए र ती भाइ चाहिँ आज यो घैला डोबादेखि थोरै तलतिर सिमल चोकदेखि केही तलतिर चाहिँ एउटा घरमा उनी मृत फेला परेका छन् भन्ने हामीले जानकारी प्राप्त गरिसके पछाडि चाहिँ यहाँ उपस्थित भएका छौँ। एकदमै हजारौँको सङ्ख्यामा यहाँ हामीले चाहिँ उपस्थिति देख्न सक्छौँ। यो बाटो नै एक हिसाबले पुरा ब्लक भएको हामी देख्न सक्छौँ र आखिर लगभग हराएको 4 महिना पछाडि चाहिँ राजेश हजाम भाइ मृत अवस्थामा फेला परेका छन् भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ र यतिखेर हामी उक्त स्थानतर्फ यहाँहरूलाई लिएर जाँदैछौँ। यहाँ चाहिँ बाक्लो सङ्ख्यामा सुरक्षाकर्मीहरूको उपस्थिति रहेको छ भने यहाँका स्थानीयहरू पनि त्यत्तिकै सङ्ख्यामा यहाँ चाहिँ उपस्थित हुनुहुन्छ। घटना अत्यन्त रहस्यमय छ। गत जेठ 15 गतेदेखि हराइरहेका राजेश हजाम भाइको विषयमा चाहिँ मानिसहरूले निकै धेरै मेहनतका साथ खोजेका थिए। सर नमस्कार, ठिक छ नि? म लाइभ गर्दैछु कि। र यतिखेर चाहिँ हामी ठ्याक्कै यो स्थानमा आइपुगेका छौँ जहाँ चाहिँ हराइरहेका भाइ मृत अवस्थामा चाहिँ फेला परेका छन् भन्ने जानकारी प्राप्त भएको छ। हामी यहाँको के रहेछ वास्तविकता त्यो देखाउने प्रयास गर्नेछौँ। निकै डरलाग्दो, निकै दुःखलाग्दो घटना रहेको छ। दर्शक महानुभावहरू, ल यही घरमा चाहिँ यसरी धेरै मानिसहरूले चाहिँ घेरिएको छ र हामी बुझ्ने प्रयास गरिरहेको छौँ ठ्याक्कै कुन घरमा हो है त। यो ठ्याक्कै कुन घरमा हो भाइ चाहिँ भेटिएको, कुन घरमा हो? यही घरमा हो?
यो यहाँ खन्दैछन्।
यही घरमा हो? ए ल ल ठिक छ। हामी यहाँहरूलाई चाहिँ ठ्याक्कै देखाइरहेका छौँ जुन ठाउँमा चाहिँ यी भाइ चाहिँ फेला परेका छन् त्यहाँ चाहिँ उत्खननको काम भइरहेको छ। प्रहरी प्रशासनले चाहिँ यस विषयलाई अत्यन्त धेरै अपरेसन गरिरहनु भएको छ। थोरै हामी अगाडि बढ्छौँ, थोरै ल। र यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ, राजेश भाइ चाहिँ गत जेठ 15 गतेदेखि हराएका थिए र 4 महिना बितिसकेको छ। 4 महिना बितिसके पछाडि चाहिँ यहाँ चाहिँ भाइ मृत अवस्थामा फेला परेका छन् भन्ने हामीले जानकारी पाएका छौँ र हामी थोरै भित्र नै जाने प्रयास गर्नेछौँ। यहाँ कहाँबाट छिर्ने हो त्यो ठाउँ चाहिँ हामी हेर्दैछौँ। थोरै
तपाईँहरूलाई एलाउड छैन जस्तो लाग्दैछ।
ठिकै छ, एलाउड रहेछ भने हामी भित्र छिर्छौँ होइन?
ल पसेर तपाईँहरूले एकदमै पक्कै पनि तपाईँले त्यहाँको भित्रको माहौल चाहिँ ताजा खबर चाहिँ हामीलाई यहाँ हामी
पक्कै पनि हामी
अपडेट गर्नु पर्यो।
प्रतीक्षामा छौँ एकदमै होइन। तपाईँहरूको यो पहुँच त्यहाँ पुगोस् हाम्रो कामना छ। तपाईँहरू जानुहोस्, शुभकामना तपाईँहरूलाई।
पक्कै पनि हामी प्रयास गर्नेछौँ। पक्कै पनि सूचना सम्प्रेषणको लागि पक्कै पनि सुरक्षाकर्मीज्यूहरूले सहजीकरण गर्नुहुनेछ। हामी कोसिस गरिरहेका छौँ र जुन स्थानमा चाहिँ भाइलाई चाहिँ मारिएको छ त्यो स्थानमा चाहिँ हामी जाने प्रयास गरिरहेका छौँ। तर जाने कहाँबाट हो, कहाँबाट छिर्ने हो त्यो हामीले देखिरहेका छैनौँ। सम्भवतः यहाँबाट होला होइन, यहीँबाट हो। थोरै हामीले यहाँ कोही सुरक्षा निकायको हुनुहुन्छ भने यही हो हजुर?
दैलो हो।
ए दैलो यही हो। यहाँ कोही छेउमा हुनुहुन्छ? ए
होइन, अहिले नबनाउनु, अहिले नबनाउनु।
हजुर। सर सुन्नुहोस् न, थोरै हामीले नि सूचना सम्प्रेषण गरिरहेछौँ कि कन्काई अनलाइनबाट,
ए, म पनि फुलबारी मिडियाबाट आएको सर।
फुलबारी मिडियाबाट। ल ठिक छ, भनेपछि अब भिडियो नगर्नुहोस् भन्दै हुनुहुन्छ सरहरू।
हजुर, हामी आएको छौँ।
हजुर
होइन, रोक्न त मिल्दैन हजुरहरूले, रोक्न त मिल्दैन,
होइन, आदेशको कुरै भएन नि सर। घटना थाहा भइसके पछाडि यहाँ आएर चाहिँ जुन हामी गर्दैछौँ भिडियो नखिच्नुहोस् भन्नुहुन्छ तपाईँहरू, यो त यस्तो पनि हुन्छ।
रोक्न मिल्दैन सर तपाईँहरूलाई।
थप र यहाँ चाहिँ दर्शक महानुभावहरू तपाईँहरू देख्न सक्नुहुन्छ सुरक्षाकर्मीहरूले चाहिँ तपाईँहरू यहाँ नखिच्नु भन्दै हुनुहुन्छ। यो चाहिँ एउटा प्रेस स्वतन्त्रताको हनन पनि हुन्छ हेर्नुहोस्, किनभने घटना अत्यन्त डेन्जर छ तर सुरक्षाकर्मी सरहरूले चाहिँ हामीलाई, हजुर सर भन्नुहोस्,
अहिले यो सबै कुरा खुलिसकेको छ नि, तपाईँ त्यही भएर किन हो?
होइन जस्तो जानकारी त दिन पाइयो नि सर।
होइन, अलिकति जानकारी दिनु पायो नि त सर। तपाईँहरू यसरी आउनु हुँदैन कि?
होइन, हामी आएको पनि छैनौँ कि, तर पनि यसो मिडियालाई
सुन्नु न सर, यहाँ स्थानीयहरू पनि सर, हजुर बाहिरको हामी माहौल देखाइरहेका छौँ होइन सर? हजुर भन्नु न सर, भन्नु।
क्यामेरा उतै हुन्छ क्यामेरा।
हजुर हजुर भन्नु न।
बोल्नु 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 बोल्नु।
होइन, तपाईँहरूको अनुसन्धानलाई हामी प्रभाव पार्दैनौँ। केले
हाम्रोमा
लिकेज भइसक्यो?
लाइभ होइन, हामीले ठिकै छ कि लाइभ दिए पनि
ठिकै छ, हामी बाहिरको माहौल देखाउँछौँ कि सरहरू, तपाईँहरू भित्रको काम गर्नु होला। र होइन त्यो बुझ्यो कि सर, यहाँ स्थानीयको बाटो जाम भएको छ होइन, स्थानीय एकदम आक्रोशित हुनुहुन्छ। अब कस्तो भने सूचना सम्प्रेषणको लागि चाहिँ सरहरूले असर नगरिदिनु होला है सर, आधिकारिक मिडियाबाट आएको छौँ होइन।
मेरो पनि कुरा बुझ्नु भयो, हाम्रो बाध्यता बुझ्नु न तपाईँले गरेको
हजुर बाध्यता बुझेँ सर, जुन भन्नुभयो तपाईँले।
ठिक छ।
हजुर हजुर ए ल ठिक छ साथीहरू, तपाईँहरूलाई वा सरको कुरा चाहिँ मानौँ होइन, निषेधित क्षेत्रभन्दा भित्र गएर चाहिँ
भर्सक अहिले सबै कुरा हामी दिन्छौँ, रिजल्ट आइसकेको
ए ल ठिक छ, यही कुरा हामी सम्प्रेषण भनेपछि तपाईँहरू अहिले भित्र चाहिँ कस्तो हो, जस्तो घरभित्रको अवस्थामा चाहिँ नि सर?
तर
छ, म केही पनि बोल्दिनँ अहिले है, के बोल्दिनँ।
हजुर अहिले बोल्न सक्ने अवस्था छैन, अनुसन्धान पछाडि मात्रै खुल्छ, यति बुझौँ।
अब हामीले पनि बोल्न मिल्दैन,
ल ठिक छ सर, अब त्यसो भए केही समय पछाडि हजुर
सहकार्य गरौँ, तपाईँलाई रिजल्ट चाहिएको भए रिजल्ट सबै दिन्छु तपाईँलाई।
बाटो जाम पनि भयो।
विनम्र रिक्वेस्ट तपाईँलाई। हस्, ठिक छ है।
ल ठिक छ सर, त्यसो भए नि
हामी पनि सहकार्य गर्छौँ होइन, तर पनि
ठिक छ, हामी यतै रहन्छौँ सर होइन।
हामी छौँ, मात्रै दिनु, हामी जान्छौँ।
ल ल ल सर, ल ल हुन्छ सर, ल
ल दाजु हुनुहुँदो रहेछ, खबर गर्नु।
ल ल ल।
वास्तविक।
र दर्शक महानुभावहरू, हामीले भर्खरै एउटा के जानकारी प्राप्त गर्यौँ भन्दाखेरि भित्र चाहिँ जो मृतक भाइ थिए, भाइलाई चाहिँ यतिखेर उत्खनन गरेर चाहिँ बाहिर निकाल्ने कोसिस गरिराखिएको छ सुरक्षाकर्मीहरूको उपस्थितिमा। र उहाँहरूले चाहिँ के भन्दै हुनुहुन्छ भने तपाईँहरू चाहिँ भित्र प्रवेश नगरिदिनु होला, हाम्रो अनुसन्धानलाई प्रभाव पर्छ भन्दै हुनुहुन्छ। पक्कै पनि यो कुरालाई हामी बुझ्छौँ, किनभने उहाँहरूको अनुसन्धानलाई असर पुग्ने गरी हामी काम गर्दैनौँ। तर बाटोमा चाहिँ हजारौँको सङ्ख्यामा स्थानीयहरूको चाहिँ हामी उपस्थिति देख्न सक्छौँ र यस्तो माहौल देख्न सक्छौँ। दर्शक महानुभावहरू, हामीले क्याप्सनमा लेखिसकेका छौँ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। र देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, यतिखेर चाहिँ हजारौँको सङ्ख्यामा चाहिँ मानिसहरूको उपस्थिति रहेको छ। 4 महिना पछाडि चाहिँ एकछिन लाइभ हो कि के छ? दर्पण सरले केही पाउनुभयो होइन?
त्यही म त भर्खरै आइपुगेछु, म तपाईँहरूलाई फोन गर्दैछु मात्रै, भित्र जाँदा भित्र जानु भएको छ कि कताबाट के पुग्नु पऱ्यो भनेर।
ए हो, त्यही त यहाँ ए होइन, सुरक्षाकर्मीज्यूले चाहिँ के भन्नुभयो भने नि अनुसन्धान भइरहेछ, तपाईँहरू अनुसन्धान चाहिँ प्रभाव पार्ने काम नगर्ने, त्यो ठिक छ ल, किनभने उहाँहरूको चाहिँ त्यहाँभित्र सिआइबी हुन्छ, सिआइडी हुन्छ, के हुन्छ होइन, कता आइरहेछ। ल यहाँहरूलाई चाहिँ हामी जानकारी गराउन चाहन्छौँ। यतिखेर चाहिँ हामी ठ्याक्कै यो बारादशीमा जो हराइरहेका राजेश हजाम भाइ थिए, ती भाइको चाहिँ आज 4 महिना पछाडि यहाँनिर चाहिँ उत्खनन गरेर एउटा घरबाट निकाल्ने काम भइरहेको छ र वास्तविकता बुझ्ने प्रयास गरिरहेका छौँ हामीले। बुझिसके पछाडि मात्र यहाँहरूलाई हामी सही सूचना चाहिँ सम्प्रेषण गर्नेछौँ। अत्यन्त दुःखद घटना रहेको छ दर्शक महानुभावहरू, दुःखद भन्दा पनि यो चाहिँ अत्यन्तै डेन्जर खालको घटना रहेको छ। यो हामी यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छौँ। र यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ लगभग बाटो नै जाम हुने गरेको चाहिँ स्थानीयहरूको उपस्थिति रहेको छ। आखिर कसरी घट्यो त घटना, निकै नै चासोको रूपमा स्थानीयहरूले लिइरहेका छन् भने स्थानीयहरू उत्तिकै आक्रोशित पनि रहेका छन्। यो पनि हामी यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ।
यतिखेर चाहिँ सञ्जय अतरियाले कुन ठाउँमा हो भन्नुभएको छ। यो चाहिँ झापाको बाह्रदशी गाउँपालिकाबाट चाहिँ हामी यहाँहरूलाई चाहिँ सम्प्रेषण गरिरहेका छौँ। त्यसै गरी सुसन ओझाले चाहिँ कुन चाहिँ ठाउँमा हो भन्नुभएको छ। यो चाहिँ झापाको बाह्रदशीमा रहेको छ है। हामी यही जानकारी गरायौँ हजुरहरूलाई। र भित्र चाहिँ प्रहरी प्रशासनले चाहिँ जो हराइरहेका भाइ थिए उनलाई चाहिँ उत्खनन गरेर बाहिर निकाल्ने प्रयास गरिरहेका छन्। हामीलाई भन्नुभएको छ तपाईँहरू केही समय धैर्य गर्नुहोस्, हामीलाई अनुसन्धानमा प्रभाव पर्ने गरी चाहिँ डिस्टर्ब हुनु हुँदैन भनेर चाहिँ भन्नुभएको छ। त्यो भएको हुनाले हामी वेट गरिरहेका छौँ। रिजल्ट कस्तो आउँछ पक्कै पनि बताउने नै छ। तर यसरी हराएको 4 महिना पछाडि चाहिँ भाइ चाहिँ यसरी फेला परिरहँदाखेरि चाहिँ जनमानसमा चाहिँ एउटा त्रास फैलिएको छ। आखिर यो घटना कसले र कसरी घटायो भनेर चाहिँ यतिखेर चाहिँ विभिन्न प्रश्नहरू आइरहेका छन् भने सुरक्षा निकायहरूमा पनि एउटा प्रश्न आइरहेको छ, कसरी अनुसन्धान चाहिँ प्रभाव पर्यो त भन्ने किसिमका। केही समय पछाडि यसको सत्य तथ्य बाहिर आउने नै छ दर्शक महानुभावहरू, र हामी यहाँहरूलाई चाहिँ निरन्तर रूपमा खबरदारी गरिरहनेछौँ। रिजल्ट आउने नै छ। देख्न सक्नुहुन्छ बाटोमा चाहिँ हजारौँको सङ्ख्यामा यहाँ स्थानीयहरूको उपस्थिति पनि रहेको छ। हामी यहाँहरूलाई चाहिँ अपडेट गराइरहेका छौँ। तपाईँहरूले पनि थाहा पाउनु भएको थियो, गत जेठ 15 गतेदेखि हराइरहेका थिए राजेश हजाम र खोजी कार्यको लागि चाहिँ स्थानीयदेखि केन्द्रीय स्तरसम्म पनि प्रयास गरेको थियो, तर भाइ फेला परेका थिएनन्। यतिखेर चाहिँ देवे।